Welcome back guys. धेरै समय भएछ युट्युबबाट टाढा भएको नि, समय पनि यस्तै छ, सिचुएसन त्यस्तै छ। कता हुनुहुन्छ, सेफ रहनुहोला। र आज चाहिँ मैले तपाईँहरूले क्वेसन सोध्नुभएको कमेन्टको रिप्लाई दिनको लागि यो भिडियोबाट प्रयास गरेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, तपाईँहरूले गर्नुभएको कमेन्ट पनि पढ्न सक्छ। र मैले चाहिँ स्पेसली अलि इम्पोर्टेन्ट अलिकता भन्नको लागि आवश्यक ठानेका कुराहरूको मात्रै लिएको छु कमेन्टहरूबाट। सबै कमेन्ट चाहिँ मैले लिन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र आजको फर्स्ट कमेन्ट रहेको छ काइजन आइक्यू भन्ने च्यानलबाट रहेको छ। उहाँले भन्नुभएको छ, विदेशमा DSLR किन्दा के के कुरामा ध्यान दिनुपर्छ, कहाँ किन्दा राम्रो हुन्छ, नेपालमा कि बाहिर भनिदिनु पर्यो हजुर भन्नुभएको छ। जता किन्दा पनि प्राइसमा त खासै असर पर्दैन, प्राइस उस्तै उस्तै नै पर्छ। र तपाईँहरू क्यामेरा किन्न जाँदाखेरि पसलमा चाहिँ कसैले चाहिँ सफ्टवेयर वारेन्टी दिएको हुन्छ र कसैले चाहिँ हार्डवेयर वारेन्टी दिएको हुन्छ। हार्डवेयर वारेन्टी भएको क्यामेराहरू लिनुहोला र सफ्टवेयर वारेन्टी भनेको त केही पनि होइन, आखिरी क्यामेरामा बिग्रिने त्यस्तो सफ्टवेयर मिलाएर बन्ने भन्ने कुरा केही पनि हुँदैन र हार्डवेयर वारेन्टी भएको क्यामेराहरू लिनुहोला। त्यस्तै गरी अर्को कुरा छ, भ्याट बिल लिन नबिर्सनु होला। भ्याट बिल लिनुभयो भने पनि त्यो अलिकता आधिकारिक हुन्छ र त्यो चाहिँ जेन्युन क्यामेरा हुनसक्छ। क्यामेरामा पर्न सक्ने भनेको ब्याट्री र चार्जर चाहिँ डुप्लिकेट पर्न सक्छ, त्यसलाई पनि एकदम ध्यान दिएर त्यो लिने ठाउँमा राम्रोसँग बुझेर मात्रै लिइयो भने हामीले क्यामेरा जता किन्दा पनि हुन्छ, विदेशमा किन्दा अथवा नेपालमा किन्दा यो कुराहरू याद गर्नुहोला। त्यस्तै आजको लागि अर्को कमेन्ट रहेको छ, प्रसन्न पौडेलजीले गर्नुभएको छ र उहाँले भन्नुभएको छ, ब्रो स्टोरतिर बुझ्दाखेरि 80D with 18-35लाई 1.5K around भन्छ, त्यतिको रेन्जमा अलिक पछिसम्म हुने गरी सोनी A6300 र 80Dमा कुन सजेस्ट गर्नुहुन्छ भन्नुभएको छ। प्रसन्नजी, तपाईँले खुलाउनु भएन, तपाईँ चाहिँ भिडियोग्राफीको लागि लिँदै हुनुहुन्छ कि फोटोग्राफीको लागि लिँदै हुनुहुन्छ? यदि भिडियोग्राफीको लागि लिँदै हुनुहुन्छ भने A6300 लिनुहोला र फोटोग्राफीको लागि लिँदै हुनुहुन्छ भने 80D लिनुहोला। यिनीहरू दुईवटा क्यामेरामा एकदमै फरक छ। तपाईँ कहाँ हुनुहुन्छ त्यसले पनि डिपेन्ड गर्छ। जस्तो नेपालमा हुनुहुन्छ भने क्यानन लिनुहोला, क्याननको 80D लिनुहोला र विदेशतिर हुनुहुन्छ भने A6300 लिँदा पनि खासै असर गर्दैन। तपाईँ भिडियोग्राफी र फोटोग्राफी दुइटै लिँदै हुनुहुन्छ भने, किन भन्दाखेरि हामीले इक्विपमेन्टहरू किनिसकेपछि, क्यामेरा किनिसकेपछि त्यसको लागि चाहिने एसेसरिजहरू कतिको महँगो छ, त्यसमा अभाइलेबल छ कि छैन भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। नेपालमा अथवा नेपाल जस्तो कन्ट्रीहरूमा चाहिँ क्याननको एकदमै धेरै एसेसरिजहरू पाइन्छ भने सोनीको चाहिँ अलिकति कम पनि पाइन्छ र महँगो पनि पर्छ। त्यसैले विदेशतिर हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ भने तपाईँले सोनीको A6300 लिएर काम चलाउन सक्नुहुन्छ भने नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले क्याननको 80D लिनु होला, यसले चाहिँ तपाईँहरूलाई अलिकता कन्भिनियन्ट हुन्छ। अर्को कमेन्ट रहेको छ फ्यान्टास्टिक क्याप्टेन सिंहले गर्नुभएको छ, हेलो, सेकेन्ड ह्यान्ड क्यामेराको बारेमा केही नलेज छिराइदिनु न भन्नुभएको छ। फर्स्टमा त क्यामेरा कति पुरानो छ त्यसलाई इन्टरनेटमा सर्च गर्नु होला र सर्च गर्दाखेरि तपाईँहरूले थर्ड जेनेरेसनभन्दा पछाडि नजानु होला। भन्नुको मतलब जस्तो अहिले 90D चलेको छ, एउटा सपोजको रूपमा मैले क्याननको मिड रेन्ज क्यामेराको रूपमा कुरा गरेँ भने 90D चलिरहेको छ, योभन्दा अगाडि 80D थियो र त्योभन्दा अगाडि 70D थियो भने त्योभन्दा अगाडि चाहिँ नजानु होला तपाईँहरू। र यो बिचमा 70, 80, 90Dमा जुन लिँदा पनि हुन्छ। जेनेरेसन अनुसार क्यामेरामा धेरै डिफ्रेन्ट भएको हुन्छ, डेभलप भएको हुन्छ। जस्तो अब एउटा सानो कुरा गर्नुपर्दा अहिले लेटेस्ट टेक्नोलोजीको क्यामेराहरूमा हामीले चाहिँ I auto focus पाउन सक्छौँ, त्यस्तै गरी हामीले animal eye tracking auto focus पाउन सक्छौँ र अलिक पहिला पहिलाकोमा चाहिँ just contrast detection auto focus मात्रै हुने भएको कारणले गर्दाखेरि त्यति एकुरेट नहुन पनि सक्छ। त्यसैले पहिला त क्यामेराको जेनेरेसन बुझ्नु होला। त्यसपछि लेन्समा जानु पर्दाखेरि लेन्स चाहिँ तपाईँहरूले काम चल्छ र अलिकता सफा छ भने जुन लिँदा पनि हुन्छ। अलिक पुरानो जेनेरेसनको लिगे पनि लेन्सले चाहिँ खासै असर गर्दैन, किन भन्दा लेन्समा चाहिँ त्यति धेरै टेक्नोलोजी चेन्ज हुँदैन। र क्यामेराको त्यो लेन्स ओपन गरेर त्यहाँभित्र सेन्सर हेर्दाखेरि सेन्सरमा यदि स्क्र्याचेसहरू छ भने तपाईँले त्यत्तिकै रिजेक्ट गर्नुहोला, त्यहाँबाट अगाडि नबढ्नुहोला। र यदि सेन्सरमा स्क्र्याचेस छैन, अलिअलि डस्टहरू मात्रै छ भने त्यसलाई चाहिँ हामीले एयर ब्लोबाट हटाउन सक्छौँ, लिँदा हुन्छ। त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा भनेको के हुन्छ भने DSLR को सटर काउन्ट हुन्छ, सटर काउन्ट हेरेर हामीले लिनुपर्छ। सटर काउन्ट धेरै भयो भने DSLR नलिँदा हुन्छ। जस्तो एउटा मिड रेन्ज 1 लाख 1.5 लाखको क्यामेराले कम्तीमा 1 लाखवटा फोटो जति खिच्न सक्छ, त्यसपछि चाहिँ त्यसको सटर अलिकता ल्याग हुने, सटर अड्किने हुन्छ र सटर फेर्नु भनेको क्यामेरा किन्नु बराबरै जस्तो पर्छ, अलिकता एक्सपेन्सिभ हुन्छ। त्यसैले सटर काउन्ट विचार गरेर कति इन्भेस्ट गर्दै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ, सटर काउन्ट पनि हेर्नु होला एकचोटि। त्यस्तै अर्को कमेन्ट लिएको छु मैले, कमेन्ट यहाँ धेरै छ। रमेश शर्माजीले भन्नुभएको छ, hello sir, where is your shop, any contact number please भन्नुभएको छ। मेरो चाहिँ पसल छैन, मेरो काम भनेको तपाईँहरूलाई हेल्प गर्ने मात्रै हो। त्यस्तै अर्को कमेन्ट रहेको छ क्रजल रिजालजीको, ब्रो फोटोसुटको लागि बेस्ट सेटिङको कुरा भन्नु न है भन्नुभएको छ। उहाँले यो एटिडीमा कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि सायद एटिडीमै सोध्नु भएको होला। पहिला एकदमै लोकेसन चुज गर्नु होला, बेस्ट लोकेसन चुज गर्नु होला, त्यसपछि लाइट मिलाउनु होला, त्यसपछि तपाईँलाई थोरै तिनो एडिटिङको नलेज पनि हुनुपर्छ, नत्र एडिटिङको नलेज नभइकन जस्तोसुकै इक्विपमेन्टले खिचे पनि हामीले प्रोफेसनल फोटो निकाल्न सक्दैनौँ। त्यसपछि गएर क्याननको एटिडीको सेटिङमा जानु पर्दाखेरि फर्स्टमा त टेक्निकलरको सिने स्टाइल भन्ने एउटा प्रोफाइल छ, त्यो डाउनलोड गरेर इन्स्टल गर्नु होला, किनभने एटिडीमा भएको प्रोफाइलमा त्यति धेरै डाइनामिक रेन्ज क्याप्चर गर्न सकिँदैन। त्यसपछि गएर तपाईँहरूले लेन्स कुन युज गर्दै हुनुहुन्छ त्यसमा भर पर्छ र लेन्स चाहिँ सकेसम्म प्राइम लेन्स युज गर्नु होला। प्राइम लेन्समा इभन तपाईँले 50 mmको f1.8 लिनुभए पनि हुन्छ, केही बिग्रिँदैन, त्यो पनि राम्रो लेन्स छ सस्तोमा। त्यो बाहेक अरू अरू एक्सपेन्सिभ लेन्सहरू लिनुभयो भने म्याक्सिमम् एपर्चरमा खिच्नु होला। म्याक्सिमम् एपर्चर भनेको लेन्सको सबैभन्दा धेरै कति बेला लेन्स खुल्न सक्छ, जस्तो 1.8 2.8 भएको लेन्सको म्याक्सिमम् एपर्चरमा खिच्नु होला र ब्याकग्राउन्ड र फोरग्राउन्डको डिस्टेन्स अलिकता सेपरेट गर्नु होला। त्यसपछि गएर लेन्सलाई म्याक्सिमम् फोकल लेन्थमा राख्नु होला। जस्तो तपाईँको लेन्स चाहिँ 18-55को छ भने 55 mmमा राख्नु होला। त्यस्तै अर्को कमेन्ट रहेको छ विनित श्रेष्ठजीले भन्नुभएको छ, मलाई पनि एटिडी चाहिएको छ, कहाँदेखि लिँदा राम्रो होला भनेर सोध्नु भएको छ। अब यो जता लेख्दा पनि हुन्छ, न्यु रोडतिर जानुभयो भने अफ मार्केटबाट पाउँछौँ हामीले, त्यहाँ चाहिँ भ्याट नतिरिकन पनि पाइने भएको कारणले गर्दाखेरि अलिकति सस्तो क्यामेराहरू पाइन्छ त्यहाँ। एउटै एटिडी किन्नु पऱ्यो भने पनि सस्तो हुन्छ र सोरुमतिर गएर किन्दा पनि हुन्छ, केही असर गर्दैन विनितजी। त्यस्तै अर्को रहेको छ, फोटो भिडियो दुवै राम्रो भएको कुन छ ब्रो भन्नुहोस् न भन्नुभएको छ। 800, 70, 80 र 90Dमा भन्नुभएको छ। अभियसली 90D महँगो पनि छ, यसमा फिचर पनि अलिकता धेरै छ र अभियसली 90D राम्रो छ। त्यस्तै अर्को कमेन्ट रहेको छ लामिछाने रविजीले, उहाँले हजुरको एफबिआइडी पाउन सकिन्छ भन्नुभएको छ। सकिन्छ मजाले, डिस्क्रिप्सनमा एकचोटि हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै सागर राईजीले गर्नुभएको छ, 90Dलाई कति पर्छ सर भन्नुभएको छ। सागरजी, यसको लागि मैले एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियो एकचोटि हेर्नुहोला। त्यस्तै अर्को छ किशोर अधिकारीजीले, दाई मलाई यो क्यामेरा किन्नु छ, कुन ठाउँमा पाउँछ, हजुरले भनेको प्राइसमा इन्फर्म चाहियो भन्नुभएको छ। अब धेरै जसो सजिलो भनेको न्यु रोडमा पाइन्छ, जुन विशाल बजारको साइडमा छ त्यतातिर र न्यु रोडको चाहिँ आसपासमा पाइन्छ, त्यतातिर गएर लिन सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ राजेश बोहराजीले भन्नुभएको छ, कुन चाहिँ क्यामेरा बेस्ट हो दाजु 80D and 77Dमा भन्नुभएको छ। 77D भन्दा 80D चाहिँ अलिकता बेस्ट छ। त्यस्तै छ रुजेश थापाजीले गर्नुभएको छ, दाइ 6D कि 5D राम्रो भन्नुभएको छ। अभियसली 5D राम्रो हुन्छ। त्यस्तै एसके मिडियाले राम्रो जानकारीको लागि धन्यवाद भन्नुभएको छ, एकदमै धन्यवाद, आभारी छु म तपाईँसँग। त्यस्तै अर्को हाम्रो एकजना विष्णु रिजालजीले कमेन्ट गर्नुभएको छ, रिसेन्टली कमेन्ट छ, फोटोको लागि राम्रो छ कि भिडियोको लागि भन्नुभएको छ। उहाँले 80Dमा कमेन्ट गर्नुभएको छ। त्यस्तै लेन्स क्यामेरामा पाउँछ कि नै भन्नुभएको छ। त्यस्तै अमेरिकामा कति पर्छ यसको प्राइस भन्नुभएको छ है। अब यो तिनटैको एन्सर दिनु पर्दाखेरि फोटोको लागि र भिडियोको लागि दुइटैको लागि बेस्ट छ 80D, र मैले आफूले भन्नुपर्दा चाहिँ फोटो र भिडियोको लागि दुइटैको लागि बेस्ट छ 80D, र मैले भन्नुपर्दा चाहिँ फोटोको लागि 80D best छ। अर्को चाहिँ लेन्स पाउँछ कि पाउँदैन भन्नुभएको छ, त्यसमा लेन्स पाइन्छ, किन्दाखेरि हामीले अब पैसा एड गर्ने कुरा न हो, पैसा कम तिर्यो भने बढी मात्रै किन्न पनि पाइन्छ र लेन्ससहित किन्दा पनि पाइन्छ। किट लेन्स चाहिँ नलिनु होला, पैसा तिरेर पनि लिएर खासै काम छैन, प्राइम लेन्स लिनु होला। त्यस्तै अमेरिकामा कति जति पर्छ होला भन्नुभएको छ, मेबी $1000 आसपासमा छ होला 80Dको प्राइस। करिब करिब मैले दिनुपर्ने इम्पोर्टेन्ट क्वेसनको एन्सरहरू दिएँ र आजलाई यति नै। अर्को भिडियोमा फेरि भेट हुनेछ। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। अरू अरू भिडियोमा फेरि भेट हुनेछ। घन्टी बजाउन नबिर्सनु होला। मैले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूकोमा आइपुग्नेछ। हस् त धन्यवाद। जता हुनुहुन्छ सेफ रहनु होला। Take care, bye.